आज भने चाहिँ म यो वर्ष पहिलोचोटि तरुल खोजेर खानेवाला छु। So welcome back to my new mini vlog. So आज भने चाहिँ म अलि छिटै पसलमा पुगेको थिएँ, त्यो कारणले गर्दाखेरि म चाहिँ अहिले जेठन साहबको पर्खाइमा छु, किनभने आज म जेठन साहबको बारीमा स्ट्रबेरीको बेर्ना लिन जानुपर्ने छ नि त। केही बेरको पर्खाइपछि जेठन साहबको आगमन भएपछि अब भने चाहिँ हामी दुईजना जेठन साहबको बारीतिर प्रस्थान गर्दैछौँ। स्ट्रबेरीको बिरुवा बोराभित्र प्याक गरेर म चाहिँ लागेँ अब घरतिर। जेठन साहब चाहिँ आफ्नै बारीतिर जानुभयो। एकछिनपछि फेरि म ममको घरतिर गएँ तरुल खन्नका लागि गल लिन। तरुल खन्ने क्रममा ठुल्ठुलो ढुङ्गाहरू निस्किन सक्छ नि त, ठुलो ठुलो ढुङ्गाहरू फेरि गल बिना पल्टाउन सक्ने स्थिति नै आउँदैन। घरमा आइपुग्ने बित्तिकै स्ट्रबेरीको बेर्ना राखेर म चाहिँ लागिसकेँ तरुल खन्ने कामतिर। सुरुमा त मैले यो झाडीहरू हटाउनु पर्यो नि त। हे विश्वकर्मा बाबा, हे धरती माता, मलाई खन्ने बित्तिकै ठुलो ठुलो सर्लक्क सर्लक्क परेको तरुलहरू दिलाइदिनु है त भनेर ढोकेर तरुल खन्न सुरु गरेको। त्यसका बाजे सुरुवातमै यत्रो ठुलो ठुलो ढुङ्गा यता उता वरा पर चारैतिरबाट गल लगाएर फाइनली मैले चाहिँ त्यो ढुङ्गा निकालेर फालिदिएँ। धेरै बेरको मेहनतपछि बल्ल एक टुक्रा तरुल देखिएको थियो। म यति साह्रो खुसी भइरहेको थिएँ कि के भन्नु, तर मेरो खुसी धेरै बेरसम्म टिकेन, किनभने यत्रो ठुलो ठुलो ढुङ्गाहरू पल्टाएर दुई दुई घन्टा लाएर यत्रो मेहनत गरेको जम्मा यति थोरै तरुल निस्किदिरह भने। अब यति पाउनु पनि ठुलै कुरा हो, किनभने जङ्गलको अर्ग्यानिक जडीबुटी हो नि त, यति सजिलै कहाँ पाउँछ र। सो जति पाएको छ त्यति भयो नि पकाएर खान्छु भनेर म चाहिँ सुरुवातमा यो माथिको माटोहरू पखालेर फालिरहेको छु। अब टक्क लाएर बोइल हुनको लागि छोडिदिन्छु। फाइनली तरुल बोइल भइसकेपछि सरसफाइ गर्नका लागि एकदमै धेरै सजिलो हुन्छ। सिजनको पहिलो अर्ग्यानिक तरुल खानका लागि एकदमै स्वादिष्ट थियो। यसको साथै आजको यो मिनी भ्लग यहीँ सकियो।